अब जानुपर्छ गाइज। हामी चाहिँ यत्रो झोला छ, ओहो। हामी चाहिँ अब गाइज होइन, यहाँ गाउँमा चाहिँ बस्ने धेरै दिन पनि छैन।
राम्रोसँग जाने बसेको अब।
ल बाई मम्मी।
दिदीहरूलाई छोड्न जाने भएपछि
ए कपाल लाग्नु
राम्रोसँग भान्जा भान्जीलाई दिएर गएर।
ल, राम्रोसँग बस्नु। हजुर त अब रेके चितवनबाट कतिपयले मेरो भ्लग हेरेको छ। अब मलाई मेरो गाउँ कता आएर छुट्टौँला नि सोमबार। So hello and दर्शन, नमस्ते everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र आरामै नै छु। तर यो आज यस्तो छिटो हुन्छ होइन, मलाई केही थाहा छैन।
ए त्यो त यो ब्यागमा हालिदिनु त, यो त यो हालिदिनु वहाँबाट लिएर।
हेर्नु यहाँ गाइज, मेरो ऊ लगाएर ठिकै छ। अनि गाइज आज चाहिँ हामी कहाँ जानु लागेको भन्नु, यस्तो छिटो हेर्नु त यहाँ यति छिटो कहाँ जानु लागेको भन्नु होला। गाडीमा कुरेर बस्यो हामीलाई होइन। अनि हामी चाहिँ आज चितवन जान लागेको छौँ। अनि एक धेरै काम भएर चाहिँ होइन, अनि काम चाहिँ बाटामा भन्नु होला लास्टै छिटो छ, यति छिटो छ आज। मम्मी पनि आत्तिनु रहेछ र मम्मी खोइ, मेरो मम्मी खोइ, मम्मी मेरो माझी कहाँ गयो नि?
किन माथि माथि गरेको होइन,
माझी त रहेछ नि त। के मेरो माझी यहाँ किन आत्तिनु हजुर?
आत्तिनु परेन त नि, गाडी आइसक्यो
So thank you so much everyone, धेरै धेरै माया छ सबैजनालाई।
होइन के
के हो किन आत्तिएको त? टिकाको लागि हो क्या टिका।
ढिलो भयो क्या गाडी
उहाँ गाडी गरिराख कुरिराख हामीलाई। यहाँ मेरो झोला प्याकिङ, यहीँ सबैजना यस्तरी छिटो छिटो रेडी हुँदा हुँदै के के गर्नु सबै बिर्सिनु होला फेरि राउन्ड गर्नु। हाम्रो मम्मी ठिकै छ गाइज। अनि हामी चाहिँ यति छिटो किन जानु लागेको आज, एक्कासी के काम पऱ्यो भन्नु होला, त्यो चाहिँ अब उनी गरौँ ल। किन आत्तिनु है, नआत्ति गर्नु न, कुरेछ त गाडीले। सो गाइज म चाहिँ यो सामानहरू राख्छु। हजुर कहाँ
कहाँ हुन्छ र गाडीले कुरेर भनेर हुँदैन नि, ब्याग लिएर जान।
गाडी कुरेछ क्या, बस्नु न। ल ल ल बस्नु है गाइज, म सबै सामानहरू ब्यागमा हाल्छु पहिला। सो गाइज मम्मी किन आत्तिनु हाम्रो, म कस्तो देख्छु ठिकै छ? के कपालमा तेलहरू लाउनु पाइएन त्यत्तिकै। मेरो क्याप टोपी कहाँ त मम्मी?
ल ल ल आऊ टिका लाउन आऊ त।
क्याप टोपी नलाम।
खोइ कहाँ छ कहाँ छ छोरो?
ल ठिक छ, लामो त लामो हुन्थ्यो कि त नि।
ल आयो भने
क्याप टोपी नै हराएको गाइज मेरो, तर कपाल त लामै भइदियो ठिकै है।
भिडियो हुँदा त छोरो
यहाँ तर जे होस् जति छिटो ढिलो भए पनि यत्तिको चाहिँ सनस्क्रिन लाउन चाहिँ नबिर्सिने है, हो कि होइन?
ल न
होइन हामी आत्तिने चक्करमा झोला लिएर जाउँ बस्नु, टिका सिका लाएर सबै उ गरेपछि बल्ल जाउँला नि सबै अब सँगै।
पहिला झोला लिएर जाउँ त। ल आऊ त, टिका लाउनु पऱ्यो कि।
ल दिदीहरूलाई लगाइदिनु पहिला। बाबु हेलो के छ?
अनि मेरो
अनि किन त नि हामी यति छिटो जानु लागेको भनिदिनुहुन्छ? सक्नुहुन्छ जान्न? जानु सक्नुहुन्न मम्मी। लङ टाइम पछि भेटेँ है हजुरहरूको माझमा चाहिँ, एक हप्ता पछि। कसो सोध्थ्यो अब ढिलै जान्छ, 2 बजीतिर गइन्छ होला भन्ने सोचमा थियो। तर अब यस्तो आत्तिरी पत्तिरी हुन्छ नि हामीलाई के थाहा नि हजुर। मैले के बिर्सेँ हो के बिर्सेन थाहा छैन मलाई।
फाइलहरू भाइको उसमा हालेर
ओ साँच्चै त
टोपी पाइएन,
भान्जाहरूले कता उ गर्दैछन् गर्नु
टोपी त
खै
टोपी थियो त त्यतै।
पो पेलान तलान छ त हो। ल निकाले, ल ल के गर्नुहुन्छ ल।
राम्रोसँग जाऊ, आमालाई माया गर है, फोन गर्दै राख है, म आइहाल्छु नि फेरि। अन्त जाने फेरि फोन गर है।
सो गाइज मैले चाहिँ के के भने होइन, त्यसको बारेमा चाहिँ भिडियो बनाउँला अब मम्मीसँग भेटेर नै बनाउँला है त्यो बारेमा।
के मान्ने भाइ छोरो है। ल मलाई
दिदीलाई मलाई दिदीलाई लगाइदिनु न। पातोमा तिमी खुसी। दिदी आउनु न एकचोटि टिका लाउन, त्यो रातो नलाइदिनु है कपडा, त्यही भन्नुहुन्छ फेरि।
राम्रोसँग जाने, बसी फोन गर।
लाइट बालेछ हजुरको उहाँले।
आऊ बाबु आऊ, मेरो नाति मलाई माया नमार है, मलाई फोन गर है, जाने बित्तिकै फोन गर है, म फेरि पछि आइहाल्छु नि।
ए त्यो बोतलमा पानी भर्नु।
तिमी पनि दिदीहरूलाई छोड्न जाने भएपछि
ए कपाल लाग्नु।
राम्रोसँग भान्जा भान्जीलाई लिएर गएर छोडेर आउनु।
लु ल जाऊँ न जाऊँ न।
त छुट्टै ए पर्दैन क्या। ल नानी ल ठिक छ। दिनु परेन पनि। अनि उसलाई किन हो र यो भाइलाई
उसलाई त
पर्दैन के ल।
दिदीसँग गएपछि है
कहिले त म राखिदिन्छु, त्यो म राखिदिन्छु।
जाऊ।
छैन छोरा, दिदीसँग गएपछि के भयो त नि?
खै सिचाले खेल्ने कि म राखिदिन्छु।
ल राम्रोसँग बस्नु हजुर त अब रेके। ल आउनु मम्मी।
खै त अर्को ब्याग पानी खानु पर्यो कि पहिला पानी बोतलमा भर्ने होइन कि।
म लिएर जान्छु ल, म यसलाई लिएर
ल लिएर जानु, मान्दैन।
किन हो यस्तो?
पानी लिएर तिमीहरू निस्क, म पानी लिएर आउँछु, जाऊ।
ल मम्मी र म आउँछु।
त्यो बोतल भो पखाले ल्याइदिनु है मलाई।
ल ल जाऊ, हिँड्दै राख त।
पानी खान पर्यो भनेर यहाँ नि थोरै खाएर जाऊँ, किन आधा भाँडो लिएर जाउँ त नि। ल्याउनु एक गिलास पानी ल्याउ त, खा जानु पर्यो।
यस्तो हत्तुरी गाइज, थत्तेरिका। यो चाहिँ अब जानुपर्छ गाइज। हामी चाहिँ यत्रो झोला छ। ओहो, हामी चाहिँ अब गाइज होइन यहाँ गाउँमा चाहिँ बस्ने धेरै दिन पनि छैन, मतलब धेरै दिन भनौँ कि अब महिना मात्रै भनौँ कि। त्यसको बाद यहाँ चाहिँ अब के के हुँदैछ सबै कुरो चाहिँ सर्ट भिडियो ए मतलब एकचोटि क्युएनए गरेर नै अनि हामी अब के हो बाह्रको प्लान सबैपछि अनि हामी यता यत्रो दिन बसेर अनि फेरि अब मम्मी फेरि जानुपर्ने हुन्छ। अब हाम्रो घरको सबै कुरो बेच्न लागेको छौँ बाख्राहरू, यो चाहिँ अब होइन त मम्मी। सो त्यसको बारेमा चाहिँ पछि नै भिडियो बनाउँला। अहिले चाहिँ त्यो भनेर चाहिँ हामीले भ्याइँदैन किनकि धेरै लामो छ प्रोसेसिङ चाहिँ। अनि दिदी चाहिँ विदेश पनि जाँदै हुनुहुन्छ है, त्यसैको लागि आउनुभएको थियो यता के के गर्नको लागि। अनि आज चाहिँ यो काम चाहिँ किन यति छिटो भयो भन्नु होला, यो छिटो कारण चाहिँ के भन्दाखेरि दिदीको चाहिँ एउटा फर्म आएको थियो, त्यही कुर्दा कुर्दै सायद 10 बजीतिर आउँछ अनि 2 बजीको गाडीमा जाने भन्ने प्लान थियो, तर आइसक्यो। त्यसैले आज चाहिँ छिटै जानुपर्ने हुन्छ है, त्यही भएर यति आत्तिएको हो कि मम्मी? ल ठिकै छ। अब चाहिँ गाडी चाहिँ यहीँ रहेको छ होइन, चढिन्छ टन्न चढिन्छ अनि गइन्छ है त।
ढोका राम्रोसँग लगाइदिनु त।
बाबाको हात दुख्छ क्या?
अगाडि मिल्दैन भेना।
के भयो फेरि कहाँ
मम्मी बा भान्सालाई कसो अरू त्यो ल अगाडि बस, आऊ म छु।
भान्सालाई लगाइदिनु त अगाडि।
हात दुख्छ? ऊ पख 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 पख
भयो।
नि हो, अहिले जान्छ नि फेरि पुलिसले मार्ला भयो, उता गएर देला नि है।
उभिन नि दिन्न के
उभिन ए ल बाई मम्मी।
छँदैछ।
बाई।
सो हाम्रो यात्रा सुरु भयो विदेश जाने है। अब एकैछिनपछि भेट्छ है। ल गाइज हामी बसमा पनि बसिसक्यौँ है, दुईजना अगाडि हुनुहुन्छ उहाँ, म पनि पछाडि यसरी बस्नु पर्यो। ठिकै छ, अब के गर्नु, बस्नु पर्छ कि होइन त भन्दै म चाहिँ बसेँ है। लङ टुर गर्दाखेरि कहिले पनि बाहिरको चिज नखानु क्या, बरु घरबाट केही हुन्छ भने।
त्यसै कारणले गर्दाखेरि चाहिँ अनि तिमीहरूको बारेमा चाहिँ एउटा कुरो बुझ्छु मैले, के भन्ने सबैको मनमा रहेको हुन्छ। म एक्लै सिटमा बस्छु, सायद केटा होस् या चाहे केटी होस्, हो कि होइन, एक्लै यसरी के होइन, यहाँ एक्लै यसरी बसेको बेला चाहिँ चाहे केटा चाहे केटी, म एक्लै बस्छु, कोही त छेउमा आउँछ नि, बस्छ नि, मेरो पनि आएर बस्छ नि भन्ने छ कि छैन भनौँ त, कमेन्ट गर्नु है। अनि भन्नु होला फेरि हजुरहरू पनि यसरी हजुर पनि बस्नु होला नि, हजुर पनि त्यही भनेर बस्नुभएको हो, रियालिटी त त्यही। अनि त्यसरी बस्दाखेरि कोही आउँछ बुढो, कोही आउँछ बुढी, अनि कोही आउँछ फेरि भर्खरको होइन, आफूलाई मिल्ने मान्छे पनि आउँछ, तर त्यो मान्छेसँग बोल्न मिल्दैन, बोल्न लाज लाग्छ, फ्रेन्डसिप गर्न लाज लाग्छ। अनि गर्छु के, म चाहिँ 12को इक्जाम अब 11 गतेबाट सुरु छ, अहिले हिँडिरहेको छु। भनेपछि मेरो पारा के हो कि हजुरहरूको पारा के हो कि होइन, रियालिटी यही हो। त्यसैले अब मेन कुरो त अब बाहिर हिँड्दाखेरि चाहिँ धेरै अब बाहिरको चिज खानु हुँदैन भन्दै हजुरहरूको माझपछि म एकैछिनपछि भेट्छु। मलाई त लास्टै भएर चाहिँ यो किनेको छु है, अब यो खाने, बस्ने, बसाउने अनि उ गर्ने, त्यसैले म हजुरहरूको माझमा एकैछिनपछि भेट्छु होइन। ताल चाहिँ खतरा छ है। को ठोकियो खोइ, कसले कसलाई के गर्यो, ओ मान्छेहरू आउनुभएको छ, त्यसैले अब एकैछिनपछि भेट्छु है। चितवनबाट कतिपयले मेरो भ्लग हेरेछ, आऊ आऊ मलाई भेट्न आऊ, कता आयो छुट्टौँ नि, सोमबार जाने हो होइन। भ्लग आज जो जसले हेरेन अहिले हेरेर चाहिँ भनेर चाहिँ आऊ, त्योभन्दा अगाडि चाहिँ नआऊ है। ओके, सो फाइनली हामी चाहिँ घर आइपुग्यौँ ट्याक्कै गाइस है। नाङ्गे बुङ्गे मलाई त लास्टै झर्ला गाडी लगाएर होला, सके गाडी लगाएर गाइस यस्तै भयो। यता घरको हालत चाहिँ हेरौँ न। ओ घरको हालत मात्रै यस्तो भएछ, यता पुरै लगाएको रहेछ नि। यहाँ सरा बसेर यस्तो प्याज लाउने, ल ल ठिकै छ। सबै हरियाली रहेछ गाइस है, यता यता सबै हरियाली रहेछ, सबै कुरो हरियाली भएछ। ठिकै छ। गर्मी रहेछ हाम्रो गाउँतिर भन्दा नि धेरै गर्मी रहेछ यता। सो म एकछिन हेर्छु हजुरहरूको माझमा। के सानो न दिदी चाहिँ पढन्दास पढेको पढे यस्तो कति पढ्नुहुन्छ? मेरो 12 केजीमा म नपढिकन बस्यो।
तिमीले एक्जाम सकेर आएको होइन?
कहाँ सक्नु, 11 गतेबाट फाइनल इक्जाम छ मेरो।
अझै छ है?
बल्ल 11 बजे गते राख, आज 6 गते।
आज कति गते हो? ए,
ए 7 8 9
तिमी गएपछि त मम्मी आउनुहुन्छ होला नि।
इक्जाम सकेपछि मम्मी पनि आइन्छ, म पनि आउँछु।
होइन के यहाँ एक्जाम दिन जाँदा
कहाँ आउनुहुन्छ त नि त्यो बेला त?
आउनुहुन्न?
किन आउनुहुन्थ्यो र? ए उता टिभी हेरिरहन्। अनि हजुर कति पढेर नि पढ्ने भनेर आएको?
पढ्ने भनेरै भागेको म।
ए ल ठिक छ। पेट दुख्यो गाइजमा चाहिँ मोबाइल चार्ज गर्छु एकछिन अब। सो गाइज हजुरहरूलाई डिस्टर्ब त हुन्न नि?
हुन्न।
हुन्न? साँच्चै म बोलौँ?
हुन्न के बोला न।
कति बोलौँ? सो गाइज हजुरहरूलाई एउटा कुरो के भन्न चाहेँ भन्दाखेरि मैले है, हाम्रो दिदी चाहिँ जुन हुनुहुन्छ, जुन पढन्दास हुनुहुन्छ, उहाँले चाहिँ पढिराख्नुहुन्छ, म बोलेको केही सुन्नुहुन्न। म के भन्न लागेको थिएँ अरे? ए अँ, बिहान मैले जुन कुरो भनेको थिएँ हजुरहरूलाई, गाउँमा बस्ने धेरै टाइम छैन, अब बस्ने भनेको अब म इक्जाम दिने बेलासम्म मात्रै हो, 12 पास गर्ने बेलासम्म मात्रै हो भनेको थिएँ। अनि ज्ञान दिदीको चाहिँ विदेश जाने कुरो चाहिँ फिक्स भइसक्यो होइन, फिक्स पहिल्यै भएको थियो तर केही कामले अड्किनु भएको थियो है। अनि अर्को कुरो चाहिँ हामी गाउँमा बस्ने किन नबस्ने त, गाउँमा कहाँ गएर बस्ने त भन्नलाई, अब हामी चाहिँ बस्ने कहाँ हो भन्ने कुरो त अब अझै फिक्स भनेको यही ठाउँ हो होइन। अनि दिदी चाहिँ विदेश गएपछि चाहिँ भान्जा भान्जी चाहिँ यत्तिकै हुन्छन्, अनि मम्मी आएर बस्नु पर्यो यहाँ।
अनि उहाँ ज्यू पनि जानुहुन्छ विदेश, उहाँको त फिक्स भएको छैन, तर पनि फिक्स भनौँ, अब फिक्स भनौँ म हजुर भन्नु ठिकै छ।
म त कहिले कहिले
हजुरले पनि छोड्यो एक वर्ष त होइन होला, एक वर्ष त मै जाउँला
अझै एक वर्ष भनौँ, तिमी र म सँगै जाने हो क्या।
होइन। अनि यो कुरो चाहिँ पुरा डिटेलको कुरो छ। यो कुरो चाहिँ हजुरहरूलाई अर्कै भ्लगमा नै हुन्छ नि, सबै कुरो खुल्ला प्रष्ट गरेर चाहिँ भनौँला त्यसमा चाहिँ। अनि मैले चाहिँ यहीँ भ्लग चाहिँ एन्ड गर्नेछु आज। यति कुरो बुझ्नु कि कुरो चाहिँ धेरै ठुलो छ, त्यो भन्दै गरौँला हजुरहरूलाई चाहिँ। अनि उहाँ हेर्नु न, कहाँ गएर आउनु हजुर? उहीँ हो, यहाँ आउनु न, यहाँ आउनु न, यहाँ यता देखिन्न,
के हो देऊ न त मलाई त्यो देऊ न त्यो।
कहाँ जानु फेरि?
म राख्छु ल, बाई।
यता यता। ठिकै छ, ठुलो भाउ खानुभएको होला होइन, ठिकै छ, भाउ खानुभएको होला, ठिकै छ, भाउ खानुभएको होला। अझै आउनु होइन कि, अझै आउनु होइन। यहाँ हेर्नु पिम्पल है,
अब आइतबार बुझ्नु पर्ला नि।
है के भयो?
आजै त म भर्खरै आएछु, आजै।
हेर्नु अनुहार, उहाँको अनुहार हेर्नु, उहाँको अनुहार हेर्नु, यस्तो गर्नु झ्याउला होइन।
हो कि एन्सर पत्ता नलाउन सकेर झ्याउलै छैन।
मैले त पढाइसकिहालेको के
पढाइसक्नु भएको।
त्यो है। यति नै भन्दै हजुरहरूको माझबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्, नमस्कार एभ्रिवान, welcome back. A sorry, bye bye, Jay Nepal. Don't forget like, comment, share, subscribe and love you all. धेरै धेरै माया देखाइदिनु। अब चाहिँ भिडियो चाहिँ लगातार गर्नेछु। म जाने बेला इक्जाम स्टार्ट हुने भए म भेल्ने भएँ।